हामी त्यसपछि 81 नम्बर प्रश्नमा छौँ, जसमा अन्डाबाट चल्लामा सर्ने तलका मध्ये कुन रोग हो भनिएको छ। एउटा रानीखेत, अप्सन बी गम्बरू, अप्सन सी पुलुरम र अप्सन डीमा कक्सिडियोसिस भनिएको छ। र अन्डाबाट चल्लामा सर्ने तलका मध्ये कुन रोग हो? मेबी तपाईँहरू सबैजनालाई थाहा हुनुपर्ने हो यहाँमध्ये कुन कुन रोग चाहिँ अन्डाबाट चल्लामा सर्दछन् भन्ने कुरा होइन। हामीले धेरै पटक पढिएकै प्रश्न अन्तर्गत पनि पर्दछ। अब हामीले यहीँनिर पढिरहँदा धेरैवटा प्रश्न पढेका छौँ जसमा चाहिँ जुन चाहिँ अन्डाबाट चल्लामा सर्ने अथवा भर्टिकल ट्रान्समिसन रहेका छन् होइन। अब त्यो आधारमा हामीले हेर्छौँ भनेदेखि पुलुरम एक प्रकारको के रहेको छ त भन्दा अन्डाबाट चल्लामा सर्ने रोग रहेको छ। भर्टिकल ट्रान्समिसनबाट पनि सर्दछ अथवा होरिजेन्टलबाट सर्ने भयो, तर जुन चाहिँ अन्डाबाट चल्लामा अथवा चाहिँ आमाबाट बच्चामा अथवा चल्लामा सर्छ भने त्यसलाई हामीले भर्टिकल ट्रान्समिसन भन्छौँ र पुलुरम पनि एक प्रकारको भर्टिकल ट्रान्समिसन रहेको छ है। ओके, त्यसपछि जान्छौँ हामी अर्को प्रश्न, जसमा चाहिँ 82 नम्बर प्रश्नमा तपाईँहरूलाई सोधिएको छ, गाई भैँसीमा ब्रुसेलोसिस रोग कुन जीवाणुले लगाउँछ? एउटा ब्रुसेला मेलिटेनसिस, अप्सन बीमा रहेको छ ब्रुसेला एबर्टस, अप्सन सीमा रहेको छ ब्रुसेला स्विस र अप्सन डीमा ब्रुसेला क्यानिस भनेर रहेको छ है। र गाई भैँसीमा ब्रुसेलोसिस रोग कुन जीवाणुले गर्दा लाग्दछ भनेर तपाईँलाई प्रश्न सोधेको छ। अब यहाँ त तपाईँहरू कन्फ्युजन हुने कुरा हुँदैन होइन। त्यो हुँदाखेरि हामीले यसलाई के लगाउनु पर्यो, कुन चाहिँ सही उत्तर हुन्छ त भन्ने आधार हेर्छौँ भनेदेखि ब्रुसेला मेलिटेनेसिस भनेर भनिन्छ हामीले एक प्रकारको होइन। अर्को भनेको के भनिन्छ, ब्रुसेला एबर्टस भनेर भनिन्छ। तपाईँहरूलाई प्रायः जति गाई भैँसीमा चाहिँ ब्रुसेलोसिस कुन जीवाणुले गर्दा लाग्छ त भन्दा चाहिँ ब्रुसेला एबर्टसले गर्दा चाहिँ लाग्ने गर्दछ भनेर हामीले लगाउनु पर्यो। यसमा कुनै प्रकारको कन्फ्युजन हुनु भएन है। ओके, त्यसपछि हामी 83 नम्बर प्रश्नमा छौँ, जसमा खुरकुइनी रोग सर्वप्रथम नेपालको कुन अञ्चलबाट महामारीको रूपमा देखा परेको थियो भनेको छ। जसमा चाहिँ कर्णाली, गण्डकी, सगरमाथा र भेरी। अब यो भनेको अलिकति पुरानो प्रश्न हो, तपाईँलाई अगाडि सोधिएका प्रश्नहरू रहेका छन्, तर अहिले पनि कुन अञ्चल होला त, अब त्यही अन्तर्गत चाहिँ तपाईँलाई प्रदेश अन्तर्गत सोधिन सक्छ। त्यो कारणले हामीले खुरकुइने रोग नेपालको कुन अञ्चलबाट भनेर सोधेको अवस्थामा चाहिँ हामीले गण्डकी भनेर लगाउन सक्दछौँ है। हामी यसमा कुनै प्रकारको कन्फ्युजन हुने कुरा छैन। ओके, त्यसपछि हामी 84 नम्बर प्रश्नमा जान्छौँ, जसमा चाहिँ के सोधिएको छ त भन्दा खुरकुइने रोगको लक्षण कुन हो? खुट्टा खोच्याउने, ज्वरो आउने, खुरबाट पिप बग्ने। हामीले अल अफ the above option डीमा दिएपछि हामीले अल अफ the above लाउँछौँ, किनभने एउटा ज्वरो आउने त हुन्छ नै, किनकि खुरमा जुन चाहिँ घाउ भइसकेपछि पिप पनि बग्ने हुन्छ, जसको कारणले हामीले option D all of the एबोभलाई सही उत्तर लगाउन सक्दछौँ। त्यसपछि हामी जान्छौँ 85 नम्बर प्रश्नमा, फाउल प्याल्गु रोग तलका मध्ये कुनमा लाग्दछ? कुखुरामा, हाँसमा, टर्कीमा र माथिका सबै। जुन मैले तपाईँलाई क्लासमा भनेको छु, फाउल प्याल्गु जस्तै अरू धेरै प्रकारका डिजिज पुलोरम हुन्छन्, फाउल टाइफाइड हुन्छ, त्यस्ता डिजिजहरू कुन कुनमा लाग्दछन् त भनेर तपाईँले यसरी प्रश्न सोधिन सक्छ है। त्यस कारणले हामीले 85 नम्बर प्रश्नको सही उत्तर लगाउँछौँ भनेदेखि के लगाउँछौँ त, हामीले कुन लगाउँदा बेस्ट हुन्छ त्यसलाई ध्यान दिनु पर्यो सुरुमा, त्यसपछि हामीले कुन कुनलाई लाग्दछ भन्ने कुरामा ध्यान दिनु पर्यो है। फाउल प्याल्गु भन्ने बित्तिकै हामीले कुखुरा, हाँस र टर्की तिनवटैमा लाग्ने एक प्रकारको चाहिँ डिजिज रहेको छ भन्ने कुरा हामीले ध्यान दिनु पर्यो, जुन चाहिँ एक प्रकारको सङ्क्रामक र सरुवा प्रकारको रोग रहेको छ है। हामीले अल अफ the एबोभलाई चाहिँ सही उत्तर लगाउन सक्दछौँ। ओके, त्यसपछि हामी जान्छौँ 76 नम्बर प्रश्नमा। हामीलाई 76 नम्बर प्रश्नमा, सरी 86 नम्बर प्रश्नमा, जसमा चाहिँ तलका मध्ये एक दिने चल्लालाई दिइने खोप कुन हो भनिएको छ। गम्बोरो, मरेक्स, रानीखेत र पक्स भनिएको छ। र तलका मध्ये एक दिने चल्लालाई दिइने खोप कुन हो भन्दा हामीले कुन लगाउँदा बेस्ट हुन्छ होला, मेबी तपाईँहरूले गेस गर्नुभएको नै छ, यसमा कुनै प्रकारको कन्फ्युजन छैन। अप्सन बीको चाहिँ मरेक्स चाहिँ हामीले फर्स्ट डेमा नै भ्याक्सिन दिइन्छ है। यसमा क्लियर हुनु होला, यो प्रायः धेरै सोधिने प्रश्न हो, जसमा मरेक्स रोगको भ्याक्सिन कति दिनमा दिइन्छ अथवा तलका मध्ये कुन रोगको भ्याक्सिन चाहिँ पहिलो दिनमा दिइन्छ भनेर तपाईँहरूलाई सोधिएको पाइन्छ है। ओके, then हामी 87 नम्बर प्रश्नमा छौँ, जसमा चाहिँ मरेक्स रोगको रोकथाम र नियन्त्रणका लागि कुन विधि अपनाउनुपर्छ? सदैव स्वच्छ वातावरण कायम गर्ने, अप्सन बी मरेक्स रोग मुक्त फार्म वा ह्याचरीबाट चल्ला लिने, अप्सन सी खोप लगाउने र अप्सन डी माथिका सबै भनिएको छ। र यहाँमध्ये सबै अप्सनले चाहिँ सुइटेबल अप्सन साबित गर्दछन्, जसको कारणले हामीले अप्सन डीलाई चाहिँ करेक्ट एन्सर लगाउँछौँ। यसमा हामी कुनै प्रकारको कन्फ्युजन हुने पोइन्ट छैन है। ओके, हामी अब 88 नम्बर प्रश्नमा जानुभन्दा अगाडि यदि तपाईँहरू कोही साथीहरू अनलाइन क्लास लिन चाहनुहुन्छ भनेदेखि तपाईँले स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गरी अनलाइन क्लास लिन सक्नुहुनेछ। हाम्रो अनलाइन क्लास बिहान र बेलुकाको समयमा क्लास भइरहेको छ। जोइन हुन इच्छुक साथीहरूले समयमा नै सम्पर्क गरी क्लास लिन सक्नुहुनेछ। हामीले लुम्बिनी प्रदेश विशेष र अब तयारी भइरहेका जुनसुकै प्रदेशको तयारीको लागि पनि डिपली क्लास लिने हुँदा तपाईँहरूले जुनसुकै समय पनि क्लास जोइन हुन सक्नुहुनेछ।
ओके, हामी 88 नम्बर प्रश्नमा जाउँ, जसमा चाहिँ कुखुरामा सर्वप्रथम चाहिँ गम्बरो भ्याक्सिन कति उमेरमा चाहिँ अथवा कति दिनको उमेरमा लगाउँदा राम्रो हुन्छ भनेर प्रश्न सोधिएको छ, जसमा हामीलाई अप्सन एमा छ 5 देखि 7 दिन भनेर दिएको छ, अप्सन बीमा दिएको छ 8 देखि 12 दिन, अप्सन सीमा 3 देखि 5 दिन र अप्सन डीमा 24 देखि 26 दिन भनेर दिएको छ, जसको कारण हामी यसमा कुनै प्रकारको कन्फ्युजन हुनु भएन र जसको कारण हामीले के लगाउँछौँ त भन्दा चाहिँ कुखुरामा प्रथम पटक गम्बरोको भ्याक्सिन दिँदा हामीले 8 देखि 12 दिनको उमेर समूहका चाहिँ कुखुराहरूलाई भ्याक्सिन लगाउनु सबैभन्दा बेस्ट मानिन्छ। भनेपछि हामीले अप्सन बीलाई करेक्ट एन्सर लगाउन सक्दछौँ। त्यसै गरी हामी प्रश्न नम्बर 79 तर्फ जान्छौँ, 89 तर्फ जान्छौँ, जसमा चाहिँ पोस्टमार्टम गरी नमुना सङ्कलनका लागि नमुनाको आकार कस्तो हुनुपर्दछ भनिएको छ। गोलाकार, ट्युब आकारको, चौडा आकारको जस्तो भए पनि हुन्छ भनिएको छ। अब यसमा हामीले ध्यान दिनुपर्ने कुरा के छ त भन्दा पोस्टमार्टम गरी नमुना सङ्कलनका लागि नमुनाको आकार कस्तो हुनुपर्छ भन्नाको मतलब चाहिँ हामीले केमा सङ्कलन गरिन्छ त भन्ने कुरा यहाँबाट पोइन्ट आउट गराउन खोजेको हो, जसमा हामीले कुनै प्रकारको कन्फ्युजन बिना नै के लगाउनु पर्दछ त भन्दा चाहिँ अप्सन बीको ट्युब आकारको, यानि कि इडिटिए ट्युबमा हामीले के गर्छौँ त नमुना सङ्कलन गर्छौँ, जसमा चाहिँ ब्लड होस् अथवा चाहिँ पोस्टमार्टमको लागि होस् अथवा पोस्टमार्टम गरी नमुना सङ्कलन गर्दाखेरि हामीले ट्युब आकारमा चाहिँ नमुना सङ्कलन गर्नुपर्दछ अथवा चाहिँ त्यो आकारको हुनुपर्दछ भनेर जनाउन खोजेको, जसमा हामीले अप्सन बीलाई करेक्ट एन्सर लगाउन सक्छौँ है। ओके, त्यसपछि हामी 90 नम्बर प्रश्नमा छौँ, जसमा चाहिँ थुनेलो रोगको उपचार गरी मिल्क डिस्कार्ड टाइम कति दिनको हुन्छ भनिएको छ। अब यसमा धेरैजना कन्फ्युजन हुने भनेको के हो त भन्दा चाहिँ यो मिल्क डिस्कार्ड टाइम भनेको के हो। अब यहाँ अप्सनमा तपाईँलाई अप्सन एमा 1 दिन, 2 दिन, 3 दिन र 4 दिन दिएको छ है। अब यसभन्दा सुरुमा बुझ्नुपर्ने कुरा भनेको चाहिँ मिल्क डिस्कार्ड टाइम भनेको के हो भनेर बुझ्नको लागि थोरै म तपाईँलाई एक्सप्लेन गरिदिन्छु। थुनेलो रोगमा चाहिँ मिल्क डिस्कार्ड टाइम कति दिनको हुन्छ अथवा के हो त, जसमा चाहिँ थुनेलो रोगको उपचारपछि मिल्क डिस्कार्ड टाइम कति दिनको हुन्छ भनेर तपाईँलाई सोधेको, जसमा चाहिँ कुन टाइम हो त भन्दा चाहिँ जुन लास्ट एडमिनिस्ट्रेसन अथवा चाहिँ सबैभन्दा लास्टमा दिएको हामीले भ्याक्सिन होस् अथवा चाहिँ कुनै पनि दिएको ट्रिटमेन्टको लागि दिएको मेडिसिन होस्, त्यस दिनपछि कति दिनपछि हामीले स्वस्थताको रूपमा हामीले त्यो दुधलाई चाहिँ प्रयोग गर्न सक्छौँ अथवा चाहिँ मानिसका लागि प्रयोजनका लागि लिन सक्दछौँ त, जुन लास्ट भ्याक्सिन दिएपछि होस् अथवा लास्ट औषधि दिएपछि होस् होइन, जुन निको भएको छ त्यसपछि कति दिनपछि चाहिँ मानिसको लागि चाहिँ खाना योग्य हुन्छ भनेर तपाईँलाई 90 नम्बर प्रश्नमा सोधिएको हो, जसमा हामीले कुनै पनि प्रकारको कन्फ्युजन बिना जुन लास्ट एडमिनिस्ट्रेसन दिएको छ अथवा कुनै पनि भ्याक्सिन अथवा कुनै पनि मेडिसिन अथवा कुनै पनि इन्जेक्सन दिएको छ भने त्यसको हामीले 2 दिनपछि मानिसले खाना योग्य हुन्छ है। भनेपछि हामीले अप्सन बीलाई चाहिँ करेक्ट एन्सर लगाउन सक्छौँ। यसमा कुनै प्रकारको कन्फ्युजन हुनु भएन, किनकि यसमा इफ ब्याक्टेरियाले अथवा भाइरसले लागेको छ भने त्यसको पनि केही मात्राको सङ्क्रमण हुन सक्दछ, जुन चाहिँ विभिन्न प्रकारको मानिसमा समस्या, जुन टाइफाइड प्रकारको समस्या, निमोनिया प्रकारको समस्या चाहिँ देखा पर्न सक्दछ है। यो कुरालाई विशेष ध्यान दिनुपर्छ। ओके, हामी त्यसपछि 91 नम्बर प्रश्नमा छौँ, जसमा चाहिँ इन्टेरोटोक्सिमिया प्राय गरी कुन पशुमा देखिन्छ भनिएको छ। गाई, भैँसी, भेडा, बाख्रा, सुँगुर, बङ्गुर र घोडा खच्चड भनिएको छ। र इन्टेरोटोक्सिमिया कुन पशुपन्छीमा देखिन्छ भनेर तपाईँले सोधेको छ अथवा पशुमा भनेर भन्ने बित्तिकै हामी यसमा मेबी कोही कन्फ्युजन हुनुहुन्न, जसमा हामीले अप्सन बीमा रहेको के लगाउँछौँ त भन्दा चाहिँ भेडा बाख्रामा यो रोग देखा पर्दछ है। भनेपछि हामीले अप्सन बीलाई चाहिँ सही उत्तर लगाउन सक्दछौँ। ओके, अब एकदमै महत्त्वपूर्ण प्रश्न, जसमा चाहिँ छड जस्तो आकारको लाम्चो आयतकार भएको तलका मध्ये कुन जीवाणु हुन्छ भनिएको छ, जसमा चाहिँ कक्सिडियोसिस, ब्यासिलस, अप्सन सीमा रहेको छ भिब्रियो र अप्सन डीमा रहेको छ स्पाइरोचाइटा भनेर रहेको छ। र अब यसमा तपाईँलाई सोधिएको प्रश्न के हो त अथवा तपाईँले दिनुपर्ने उत्तर के हो त? यसमा हामीले 92 नम्बर प्रश्नको सही उत्तर के लगाउँदा सबैभन्दा बेस्ट हुन्छ? छड जस्तो आकारको लाम्चो आयतकार तलका मध्ये कुन जीवाणु हो भनेर दिएको छ, जसमा हामीले छड जस्तो आकारको लाम्चो आयतकार भनेको चाहिँ ब्यासिलस प्रकारको जीवाणु हुने गर्छ अथवा ब्याक्टेरिया हुने गर्दछ भनेर हामीले लगाउन सक्छौँ। यानि कि अप्सन बीको चाहिँ करेक्ट एन्सर हुने गर्छ। यसमा कुनै प्रकारको कन्फ्युजन नहुनु है। ओके, त्यसपछि हामी 94 नम्बर प्रश्नमा छौँ, जसमा चाहिँ एभियन पास्चुरेलोसिस भनेर कुन रोगलाई चिनिन्छ भनेर तपाईँलाई सोधिएको छ। अप्सन एमा छ फाउल कोलेरा, अप्सन बीमा छ तपाईँलाई पुलोरम, अप्सन सीमा छ फाउल पक्स, अप्सन डीमा छ रानीखेत। अब एभियन पास्चुरेलोसिस भनेर कुन रोगलाई चिनिन्छ होला 94 नम्बर प्रश्नमा सोधिएको छ, जसमा चाहिँ एभियन पास्चुरेलोसिस भनेर हामीले फेरि हामी जान्छौँ 95 नम्बर प्रश्नमा, तलका मध्ये कस्ता पशुलाई फुट रोग लाग्ने गर्दछ भनेको छ। खुर फाटेका, खुर नफाटेका, माथिका दुवै र खुर भएका भनेको छ, जुन चाहिँ डाँठे खुर भएका भनिएको छ। अब यसमा हामीले ध्यान दिनुपर्ने कुरा भनेको के हो त भन्दा चाहिँ खुर भएका, खुर नफाटेका, खुर फाटेका, यहाँ तिनवटा अप्सन छन्। एउटा खुर भएका, एउटा खुर नफाटेका र अर्को फाटेको, तिनवटा अप्सनमध्ये हामीले सबैभन्दा बेस्ट भनेको खुर फाटेका पशुहरूमा लाग्ने गर्छ, किनकि दुईवटा खुरको चेपमा नै के हुन्छ त भन्दा पिप जम्मा हुन्छ, बढी मात्रामा सङ्क्रमण हुने गर्छ, ब्याक्टेरियाले असर गर्ने गर्दछ। भनेपछि हामीले अप्सन एलाई करेक्ट एन्सर लगाउँछौँ है। ओके, त्यसै गरी हामी 96 नम्बर प्रश्नमा छौँ। अपरेसन गर्नु अगावै प्री मेडिकेटको रूपमा प्रयोग गरिने औषधि कुन हो भनेको छ। एन्टिबायोटिक, अर्को भनेको छ एन्टेरोपाइन सल्फेट, अप्सन बी सीमा भनिएको छ डेक्जाभेट र अप्सन डीमा भनिएको छ लोकेन भनेर भनिएको छ। अब यसमा सबैभन्दा धेरै ध्यान दिनुपर्ने कुरा के छ त भन्दा चाहिँ अपरेसन गर्नु अगावै प्रिमेडिकेटको रूपमा प्रयोग गर्ने औषधि भनेको चाहिँ के रहेको छ त भन्दा चाहिँ एट्रोपिन सल्फेट भनिन्छ, जुन कस्तो प्रकारको त भन्दा चाहिँ हामीले कुनै पनि पशुलाई अपरेसन गर्नु छ भनेदेखि त्योभन्दा अगाडि नै हामीले एट्रोपिन सल्फेट युज गर्नुपर्छ, जसले चाहिँ के गर्छ त भन्दा एनेस्थेसियाको रूपमा काम गर्ने गर्दछ है, भनेको लट्याउनको लागि चाहिँ काम गर्ने गर्दछ, जसले दुखाइ नहोस् र जुनसुकै प्रकारको इन्फेक्सन पनि नहोस् भन्नका लागि हामीले यो सल्फेटलाई प्रयोग गरिन्छ। ओके, त्यसपछि हामी 97 नम्बर प्रश्नमा छौँ। इन्फेक्सियस बर्सल डिजिज भन्नाले कुन रोगलाई चिनिन्छ अथवा आइबिडी भनिन्छ हामीले। रानीखेत, गम्बरो, पुलोरम र कक्सिडियोसिसमा तलका मध्ये कुन चाहिँ रोग होला त जसमा चाहिँ इन्फेक्सियस बर्सल डिजिज अथवा चाहिँ वर्षामा समस्या देखा पर्दछ, सोलन हुने गर्दछ, जसलाई हामीले आइबिडी भन्छौँ। भनेपछि 97 नम्बर प्रश्नमा हामी कुनै प्रकारको कन्फ्युजन नभई अप्सन बीमा रहेको गम्बरो डिजिज, गम्बरो नामबाट चाहिँ हामीले चिन्न सकिन्छ आइबिडी अथवा इन्फेक्सियस बर्सल डिजिजलाई है। यसमा कुनै प्रकारको कन्फ्युजन नहुनु होला। ओके, त्यसपछि हामी 98 नम्बर प्रश्नमा छौँ। फाउल कोलेरा कुन जीवाणुले लगाउँछ भनिएको छ। पास्चुरेला मल्टोसिडा, अप्सन बीमा रहेको छ साल्मोनेला टाइफाइडियम, अप्सन सीमा रहेको छ साल्मोनेला ग्यालिसेप्टिकम, अप्सन डीमा रहेको छ माइकोप्लाज्मा साइनोभाइटिस भनेर रहेको छ। र फाउल कोलेरा हामीले भर्खरै पढिएको डिजिज हो, जसमा चाहिँ कुन जीवाणुले लगाउँछ, मल्टोसिडाले, अर्को रहेको छ टाइफाइलियम रे, अप्सन सीमा रहेको छ ग्यालिसेप्टिकम रे र अप्सन डीमा माइकोप्लाज्मा साइनोभाइटिस भनिएको छ। र जहाँसम्म लाग्छ यसमा कन्फ्युजन तपाईँहरू हुनुहुन्न होला है। यसको सही उत्तर के हो तपाईँले कमेन्ट गर्नुहोला, कमेन्टको रिप्लाई म अवश्य दिनेछु, जसमा चाहिँ फाउल कोलेरा डिजिज चाहिँ कुन जीवाणुले गर्दा लगाउँछ, पास्चुरेला अन्तर्गतले लगाउँछ कि साल्मोनेलाले लगाउँछ कि माइकोप्लाज्माले लगाउँछ, तपाईँले यसको एन्सर कमेन्ट गर्नुहोला है। हामी यसको कमेन्टको रिप्लाई अवश्य दिनेछौँ, भनेपछि तपाईँले यसको सही उत्तर दिने प्रयास गर्नुहोला है। ओके, त्यसपछि हामी 99 नम्बर प्रश्नमा छौँ, जसमा चाहिँ एभियन इन्फ्लुएन्जाको कारण के हो? H5N1, H7N7, option सीमा रहेको छ अल अफ the above र अप्सन डीमा नन अफ the above भनिएको छ, जसमा चाहिँ हामीले कुनै प्रकारको यसमा कन्फ्युजन नभइकन एभियन इन्फ्लुएन्जाको कारण के हो त भन्दा चाहिँ अप्सन कुन होला, तपाईँहरू धेरैजना कन्फ्युजन हुनुहुन्छ। H5N1 सबैजनाले थाहा भएको भनेको H5N1 हो, तर यसमा हामीले ध्यान दिनुपर्ने कुरा भनेको अल अफ the above यानि कि हामीले अप्सन कुनलाई सही उत्तर लगाउनु पर्यो त भन्दा अप्सन सीलाई चाहिँ करेक्ट एन्सर लगाउनु पर्यो, यानि कि अप्सन सीको चाहिँ करेक्ट एन्सर हो एभियन इन्फ्लुएन्जा H7N7 र अर्को भनेको H5N1 दुइटैले नै लाग्ने गर्दछ है। ओके, त्यसपछि हामी जान्छौँ अर्को 79 नम्बर, ओके सरी हामी यसलाई चाहिँ 100 नम्बर प्रश्नतर्फ जान्छौँ है। ओके, 100 र अन्तिम नम्बर प्रश्नतर्फ जान्छौँ, जसमा चाहिँ गम्बरो रोगको कुन उमेरका कुखुरालाई चाहिँ बढी देखा पर्दछ भनिएको छ। 1 देखि 3 हप्ता, अर्को 3 देखि 6 हप्ता, अर्को 6 देखि 5 हप्ता र अर्को भनेको 12 देखि 14 हप्ता भनिएको छ। यसमा गम्बरो रोग कुन उमेरका समूहलाई चाहिँ बढी मात्रामा देखा पर्दछ त भन्दा चाहिँ 3 देखि 6 हप्ता उमेर समूहका चाहिँ कुखुराहरूमा बढी मात्रामा देखा पर्दछ। हामी यसमा कुनै प्रकारको कन्फ्युजन हुनु भएन है। भनेपछि हामीले अप्सन बीलाई करेक्ट एन्सर लगाउन सक्दछौँ। आजको लागि प्रश्नहरू यति नै रहेका छन्। प्रश्नहरू कस्तो लाग्यो त्यही अनुसारको प्रतिक्रिया दिन नभुल्नुहोला र यदि अनलाइन क्लास जोडिन चाहनुहुन्छ भने तल देखाइएको नम्बरमा तुरुन्त सम्पर्क गरी लिन सक्नुहुन्छ, अथवा तपाईँलाई एमसिक्यू अथवा नोट्सहरू, सार्वजनिक व्यवस्थापनको पिडिएफहरू चाहिएको छ भने पनि सम्पै गरेर तपाईँले लिन सक्नुहुनेछ भन्दै आजको भिडियो एन्डै गर्छु। हस्त धन्यवाद, नमस्कार।